जानुभयो, यहाँलाई पुनः धन्यवाद। र हामी यो रचना वाचनको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब हामीसँग थोरै मात्रै कार्यक्रम, सम्पूर्ण कार्यक्रमकै कति बेला हतार भएको मैले पनि पाएको छु, अनुहार हेर्दाखेरि त्यो बढिरहेको छु। अबको क्रममा सिर्जना वाचनको निम्ति म गणेश बस्नेत, जो यस तनहुँ सेवा समाज युएईका प्रवक्ता पनि हुनुहुन्छ, उहाँलाई आफ्नो सिर्जनाको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम त म साहित्यमा रुचि भएको तर बुद्धि र विवेक खासै त्यति नभएको, त्यसैले गर्दा कतिपय कविताहरूको चाहिँ नियम उपनियम छन्द अनेक हुन्छन्। त्यो मैले चाहिँ यो पहिलोपटक नै भन्नुपर्छ, यसरी सिर्जना गरेको यो कवितामा कहीँ कतै नियम उपनियमहरू मिचिन गएको खण्डमा म पहिले नै क्षमा प्रार्थी छु, किनकि मलाई यति साह्रो ज्ञान चाहिँ छैन, रुचि चाहिँ छ तर ज्ञान चाहिँ छैन। र मेरो रचना यस प्रकार रहेको छ। भानुभक्त मेरो कविताको शीर्षक रहेको छ। शार्दूलविक्रीडित छन्दमा मैले कोसिस गरेको छु। यदि केही गल्ती भयो भने मेरो अग्रजहरूबाट चाहिँ म माफी पनि चाहन्छु है, र सुध्रिने म पनि कोसिस पनि गर्नेछु। र कविताको शीर्षक छ भानुभक्त। पिता धनञ्जय माता धर्मदेवी, स्थान चौधीरङ्ग, जन्म 1871 3/29, नाम रह्यो भानुभक्त। बाजे श्री कृष्णाचार्यबाट उनले शिक्षा र दीक्षा पाया। बाल्यकालदेखि एक भक्त भई साहित्यमा लाया। गाउँदा कवितैमा गाउँथे उनले, कवितैमा थिए नाच। कलम चलाए साहित्य क्षेत्रमा सदा अमर भई बाँच। घाँस काट्ने घाँसीको विचारले पनि छोयो भानुको मन। प्रश्न गर्छन् आफूले आफैलाई म कस्तो मान्छे भन। बसे भानुभक्त नेपाली वाङ्मयका ज्योतिर्दीर्घ बनी। सोच्थे सदा लोकको कल्याण गरौँ कसरी भनी। रामायण उल्था गरिकन नेपाली मन जोडे, राष्ट्र विभूति बनिकन यहाँ छाप बनाई छोडे। हराउँदैछन् स्रष्टाका योगदान आधुनिक बनी। बुझ्नु पर्ला भानुभक्त सबैले हाम्रा को हुन् भनी। हे भानुभक्त तिमीमा यो मन लागिरहोस् कसै, तिम्रो तस्बिर देखेर मनले झुकोस् यो शिर जसै। तिम्रो तस्बिर देखेर मनले झुकोस् यो शिर जसै। धन्यवाद। र मेरो अर्को एउटा पनि कविता छ, यो अलिकति परिवेशसँग सान्दर्भिक छ र म यसलाई चाहिँ सानोमा त्यो सानो छ खेत सानो छ बारी भन्ने लयमा लेखेको छु र मलाई यसलाई वाचन गर्न गइरहेको छु। नेपाली तारा बिग्रिए सारा विकृति बढेर, हरायो आफ्नो भाषा र भेष जान्छ कि सडेर। नदेख्छु कतै इमान्दारिता न कतै दया छ, राष्ट्रिय भन्दा त्यो मेरो देशमा पैसाको माया छ। मान्छेले छाडे पुण्य गर्न ब्राह्मणले छाडे वेद, अड्डाले छाड्यो दिसाप गर्न, गर्जन छाड्यो मेघ। नारीले छाडे चौबन्दी चोली, पुरुषले टोपी कोट, मानवले छाडे सामाजिक धर्म, नदीले छाड्यो डोब। गुरुले थाले शिक्षाको व्यापार, चेलालाई के को डर, नेतामा छैन नैतिक बन्धन, हाकिमलाई के को भर। किसानले छाडे गाई भैँसी पालना, धरतीमा छैन मल, परिवर्तन भयो जलवायु हेर, वर्षा नै छाड्यो जल। हामीले छाड्यौं खेती र पाती, बेसा छौँ तिर्छौँ कर, तरकारी खान्छौँ विषादयुक्त परेर भारतभर। के थियौँ हामी के भइसक्यौँ, बल्ल पो चिन्दैछौँ, पैसा तिरेर आफ्नै जीवनमा रोगहरू किन्दैछौँ, पैसा तिरेर आफ्नै जीवनमा रोगहरू किन्दैछौँ। धन्यवाद।